स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ हाम्रो एफपिओको भिडियो रहेको छ, जुन चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने डेट फिक्स गरिसकेको छ। र मैले हजुरहरूलाई अघिल्लो भिडियोमा पनि भन्दै आएको छु, मैले भने कुनै पनि कम्पनीको डेट फिक्स भए पछाडि मात्रै उक्त कम्पनीको भिडियो लिएर आउनेछु र तपाईँहरूलाई एक दुई दिन अगाडि नै जानकारी दिनेछु भनेर भनेको थिएँ। र यो कम्पनीको बारेमा मैले अहिलेसम्म कुनै पनि भिडियो अपडेट गरेको थिइनँ। त्यो कारणले गर्दाखेरि यो भिडियो चाहिँ थोरै लामो छ, तपाईँहरू चाहिँ सुरुबाट अन्तिमसम्म हेर्नुहोला र यो सबै हेरिसके पछाडि चाहिँ तपाईँहरू यो कम्पनीको एफपिओ चाहिँ भर्ने नभर्ने भनेर चाहिँ तपाईँहरू चाहिँ निर्धक्क हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सम्पूर्ण भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ। हिमालय ब्याङ्क लिमिटेडले चाहिँ यो जुन एफपिओ निष्कासन गर्दैछ, कम्पनीले चाहिँ झन्डै 92,50,000 किता चाहिँ एफपिओ बिक्री गर्ने चाहिँ अनुमति पाइसकेको छ र यो कम्पनीको डेट पनि सार्वजनिक भइसकेको छ। र यो कम्पनीको सामान्य परिचयबाट सुरु गरौँ यसको बारेमा। यो हिमालय ब्याङ्क लिमिटेड, यसको चाहिँ तपाईँहरूको सिम्बल रहेको छ HBL भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यो कम्पनीलाई नेप्सेमा भेट्नुहुनेछ। सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो कमर्सियल ब्याङ्क अन्तर्गत पर्छ, अर्थात् वाणिज्य ब्याङ्कतर्फ पर्ने कम्पनी रहेको छ। र यो कम्पनी चाहिँ नेप्सेमा कहिले लिस्टिङ भएको थियो भन्दाखेरि चाहिँ सन् 1988 7 महिना 4 तारिकमा चाहिँ यो कम्पनी चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो। निकै पुरानो कम्पनी रहेको छ। 1988मा चाहिँ यो कम्पनी नेप्सेमा लिस्टिङ भएको थियो र यसको इस्यु म्यानेजरमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ टोटल नेप्सेमा लिस्टेड सेयर के कति छ भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ नेप्सेमा लिस्टेड सेयरको कुरा गर्दाखेरि चाहिँ 21,65,66,158 किता रहेको छ भने पब्लिक सेयरतर्फ चाहिँ 27.01%ले हुन आउने 5,84,94,519 किता रहेको छ भने प्रमोटर सेयरतर्फ चाहिँ कम्पनीको झन्डै 72.99%ले हुन आउने 15,80,71,638 किता रहेको छ। अब यो कम्पनीलाई चाहिँ मार्केट क्यापको आधारमा हेर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हाई क्याप अन्तर्गत पर्ने कम्पनी रहेको छ। मार्केट क्यापमा high cap, mid cap, low cap हुन्छ र अल्ट्रा लो क्याप हुन्छ भने यो कम्पनी चाहिँ एकदम हाई क्यापमा पर्ने स्टक रहेको छ। र अब कुरा गरौँ कम्पनीको चाहिँ अल टाइम हाई र लो प्राइसको कुरा गर्दाखेरि यो कम्पनीको सेयर चाहिँ अहिलेसम्मकै हाई चाहिँ कतिसम्म पुगेको थियो र लो कतिसम्म पुगेको थियो भन्दाखेरि अल टाइम हाईमा कम्पनीको सेयर 1714सम्म पुगेको थियो, जुन 2016 9 महिना 6 तारिकमा पुगेको थियो भने अल टाइम लोको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर पर किता 167.1 पैसासम्म पुगेको थियो, जुन 2024 5 महिना 7 तारिकमा चाहिँ कम्पनीको अल टाइम लो प्राइस पुगेको थियो। अब कुरा गरौँ साथीहरू बोनस सेयरतर्फ चाहिँ कम्पनीले बोनस दिएको छ छैन होइन, यसको बारेमा कुरा गरौँ। कम्पनीले 2067 सालदेखि 2079 सालसम्म चाहिँ बोनस सेयर चाहिँ वितरण गर्दै आएको छ। यसले चाहिँ बोनस सेयर पनि दिएको छ र क्यास पनि दिएको छ, दुवैतर्फ दिएको पाइन्छ भने बोनस सेयरमा सबैभन्दा धेरै चाहिँ 35%सम्म बोनस सेयर दिएको थियो भने लोमा चाहिँ कम्पनीले 5%सम्म बोनस सेयर दिएको थियो। त्यस्तै क्यास डिभिडेन्डमा चाहिँ कम्पनीले 16%सम्म चाहिँ क्यास दिएको थियो भने लोमा चाहिँ कम्पनीले 1.57%सम्म दिएको थियो। यो कम्पनीले चाहिँ बोनस सेयर र क्यास दुवै मिलाएर प्रत्येक वर्ष दिँदै आएको थियो भने गएको अहिले 80 81 र यो तपाईँहरूको 81 82मा चाहिँ कम्पनीले अहिले 2 वर्ष चाहिँ बोनस सेयर वितरण गरेको छैन भने नत्र भने कम्पनीले लगातार बोनस सेयर दिँदै आएको थियो। अब कुरा गरौँ राइट सेयरतर्फ हेर्दाखेरि चाहिँ कम्पनीले चाहिँ 7:1को रेटमा चाहिँ 2016 11 महिना 10 तारिकमा चाहिँ राइट सेयर चाहिँ बिक्री गरिसकेको देखिन्छ। र एफपिओमा अब लगानी गर्ने कि नगर्ने भनेर हामीले यो कम्पनीको बारेमा बुझौँ। तपाईँहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ यो कम्पनीमा एफपिओमा चाहिँ लगानी गर्ने कि नगर्ने भन्दाखेरि यसको हालको लास्ट ट्रान्जेक्सन प्राइस अहिलेको मूल्य हेर्दाखेरि चाहिँ यसको पर किता 220 रुपियाँ पर किता रहेको देखिन्छ। भने पछाडि पर किता अब तपाईँहरूको यसले कतिमा चाहिँ एफपिओ निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ 157को रेटमा कम्पनीले चाहिँ एफपिओ जारी गर्दैछ होइन। त्यस्तै अब क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ 81 82 क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 3.08 पैसा रहेको छ, पी रेसियो 7.14 पैसा रहेको छ भने बुक भ्यालु 171.44 पैसा रहेको छ भने पिबिबी 1.18 पैसा रहेको छ। यसरी फन्डामेन्टल रूपमा हेर्दाखेरि कम्पनी चाहिँ राम्रै छ, अब त्यति नराम्रो भन्न पनि मिल्दैन, त्यति राम्रो भन्न पनि मिल्दैन, अब ठिकै छ होइन। त्यस्तै अब एफपिओमा चाहिँ तपाईँहरूले चाहिँ 10 किता मात्र भर्दा पनि हजुरहरूलाई चाहिँ 157को दरमा भर्नुभयो भने पनि कति लाग्छ भन्दाखेरि चाहिँ 1570 रुपियाँ लाग्नेछ। जुन 10 किता आइपिओ हात पार्नका लागि पनि 1570 रुपियाँ चाहिँ तपाईँहरूको के छ त लागत लाग्ने देखिन्छ भने अब एफपिओमा चाहिँ तपाईँहरूले 10 किता चाहिँ सेल चाहिँ 200 पर कितामा गरियो भने पनि, जस्तो अब अहिले 220 रुपियाँ छ भने भोलिको दिनमा कम्पनीको चाहिँ एफपिओ निष्कासन हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ सप्लाई आउने कारणले गर्दाखेरि केही कम्पनीको सेयरमा चाहिँ गिरावट आउला, तर त्यति धेरै चाहिँ आउँदैन। किन भन्दाखेरि चाहिँ ब्याङ्कहरू त्यति धेरै बढ्दा पनि बढ्दैन, त्यति घट्दा पनि घट्दैन। यदि 200 पर किता नै भयो भने पनि कम्पनीको सेयर मूल्य हाम्रो जुन एफपिओ हाम्रो खातामा आउने बेलामा 200 पर किता भयो भने पनि सबै ट्याक्स काटेर हजुरहरूले यदि सेल गर्नुभयो भने पनि तपाईँहरूलाई 10 कितामा 374.97 पैसा चाहिँ फाइदा हुने देखिन्छ। यदि 200 रुपियाँमा कम्पनीको सेयर सेल गर्नुभयो भने पनि 157मा तपाईँहरूले एफपिओ भरेर 200 पर कितामा चाहिँ तपाईँहरूले बेच्नुभयो भने पनि तपाईँहरूलाई 374.97 पैसा चाहिँ फाइदा हुने देखिन्छ। त्यस्तै अब बोनस सेयरतर्फ चाहिँ कम्पनीले 2 वर्ष भयो बोनस सेयर वितरण गरेको छैन होइन। अब मैले के भन्छु भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ कति किता निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ 92,50,659 किता चाहिँ सरी 69 किता चाहिँ यसले के गर्दैछ त निष्कासन गर्दैछ रु 157को रेटमा। भने पछाडि यो कम्पनीको चाहिँ एफपिओ पर्ने चाहिँ कतिजनालाई पर्छ भन्दाखेरि यदि कम्पनीको सेयरमा चाहिँ आवेदन दिएका सम्पूर्ण लगानीकर्तालाई नपरे पनि झन्डै 9,25,046 जनालाई चाहिँ यो कम्पनीको एफपिओ पर्छ। एफपिओ नेप्सेमा लिस्टिङ भए पछाडि यदि हजुरहरूले चाहिँ 9,25,046 जनाले चाहिँ पाए पछाडि यो कम्पनी नेप्सेमा लिस्टिङ भयो, अलरेडी नै भएको छ, तपाईँहरूले पाएको सेयर फेरि नेप्सेमा लिस्टिङ भए पछाडि चाहिँ सुरुकै दिनमा कम्पनीले माइनस सर्किट लगायो भने पनि तपाईँहरूको पर किता 180मा तपाईँहरूले सेल गर्न पाउनुहुन्छ क्या। यदि 200मा बेच्नुभयो भने त तपाईँहरू 375 रुपियाँ नाफा खानुहुन्छ भने यदि 200भन्दा मुनि तपाईँहरूको त्यही दिनमा चाहिँ माइनस सर्किट हान्यो भने पनि 200लाई माइनस सर्किट हानिदियो, नेप्सेमा लिस्टिङ भएको दिनमा हान्यो भने पनि 180 पर किता भए पनि तपाईँहरूले त 157 रुपियाँमा किन्नुभएको छ भनेपछि घाटा चाहिँ हुँदैन है, तर नाफा भने पनि त्यति हुँदैन क्या। किन भन्दाखेरि चाहिँ अब यसको के छ त भन्दाखेरि चाहिँ यसको यत्रो 9,92,50,000 किता नेप्सेमा लिस्टिङ हुने बित्तिकै त सप्लाई धेरै आउँछ नि, सबैजना लगानीकर्ताहरूले सेल गर्नुहुन्छ। अहिले मार्केटमा 220 हुँदाखेरि फालाफाल हुँदाखेरि त कसैलाई इन्ट्रेस्ट छैन भने यो कम्पनीमा भोलि यो कम्पनीमा अझ यत्रो धेरै किता एड हुने बित्तिकै त के हुन्छ, यो कम्पनी त यसै पनि हाई क्याप अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसमा सप्लाई धेरै हुन्छ, लगानीकर्ताहरूको इन्ट्रेस्ट कम हुन्छ। कम्पनीले अब पहिला पहिला राम्रै बोनस दिँदै आएको थियो, अहिले बोनस दिन सक्ने सम्भावना पनि छैन। किन भन्दाखेरि कम्पनीको इपिएस चाहिँ जम्मा 3 रहेको छ, इपिएस थोरै भए पछाडि बोनस दिन सक्ने सम्भावना कम हुन्छ। र यसको के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको यो बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको बुक भ्यालु कति छ भन्दाखेरि चाहिँ कम्पनीको 171.44 पैसा रहेको छ। अब यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले 157 रुपियाँ लगानी गरे पनि हाम्रो बुक भ्यालु भनेको 177.44 पैसा रहेको छ। अब यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ तपाईँहरू चाहिँ बुक भ्यालु चाहिँ 171.44 पैसा भएको कारणले गर्दाखेरि तपाईँहरूको लगानी चाहिँ डुब्दैन क्या यसमा। किन डुब्दैन भन्दाखेरि चाहिँ बुक भ्यालुको आधारमा त कम्पनी त के छ त स्ट्रङ बलियो रहेको देखिन्छ होइन। अब मार्केट प्राइस एलटिपीको आधारमा हेर्दाखेरि के छ 220 छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले लगानी गर्ने भन्दा पनि यसको बुक भ्यालु माथि नै छ। तर के छ भन्दाखेरि चाहिँ यसको सप्लाई धेरै भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर मूल्य चाहिँ यसरी खुम्चिएको हो। र यो कम्पनीको एफपिओ भन्ने डेट फिक्स भइसकेको छ। हजुरहरूले चाहिँ असारको 32 गतेबाट साउनको तपाईँहरूले 4 गतेसम्म यो कम्पनीको एफपिओ भर्न सक्नुहुन्छ। अब म के भन्छु भन्दाखेरि एफपिओमा लगानी गर्ने कि नगर्ने यो कम्पनीको सेयरमा भन्दाखेरि के भन्छु भन्दाखेरि योभन्दा अगाडि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले चाहिँ त्यो कम्पनीको सेयर चाहिँ 4000 पर किता हुँदैन कम्पनीले 100 रुपियाँमा चाहिँ के गरेको थियो त एफपिओ निष्कासन गरेको थियो होइन। अब 4000 रुपियाँ मूल्य भएको कम्पनीले 100 रुपियाँमा एफपिओ निकालेको थियो। तर यो कम्पनीले चाहिँ के छ त यसको एलटिपी जम्मा 220 पर किता भएको कम्पनीले रु 157को रेटमा के गरेको छ त यसले एफपिओ निष्कासन गरेको छ। अब यसको बुक भ्यालुको आधारमा हेर्दाखेरि फेरि यसमा बुक भ्यालु 171 थियो भने विन नेपालको बुक भ्यालु 100 रुपियाँ थियो। त्यो कारणले गर्दाखेरि अब कम्पनीले चाहिँ यसले चाहिँ अलिकति चाहिँ मूल्य बढी नै राखेर एफपिओ निष्कासन गरेको हो। समग्रमा म के भन्छु भन्दाखेरि चाहिँ यदि हजुरहरूसँग चाहिँ अरू अरू कम्पनीको लागि पनि आइपिओ भर्ने अथवा एफपिओ भर्ने पैसा छ भने चाहिँ तपाईँहरू यो कम्पनीमा 10 कितासम्म तपाईँहरू भर्न सक्नुहुन्छ होइन। नत्र भने चाहिँ एफपिओहरू आइपिओहरू अब धमाधम आइरहेका छन्, अरू पनि खुल्दैछन् होइन। यो कम्पनीमा पैसा चाहिँ होल्डमा राखेर अरू कम्पनीको त्यहाँ तपाईँहरूले आइपिओमा लगानी गर्न चाहिँ नपाउनु होला। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ नभर्दा नै ठिक हुन्छ भने, किन भन्दाखेरि चाहिँ त्यति धेरै खासै हामीले चाहिँ यसमा चाहिँ प्रोफिट गर्न सक्दैनौँ कि।
हामीलाई त्यति धेरै फाइदा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो कम्पनीको चाहिँ एफपिओमा लगानी गर्नुभन्दा चाहिँ बरु अन्य कम्पनीहरूलाई चाहिँ आइपिओमा चाहिँ लगानी गर्ने भन्छु। किन भन्दाखेरि चाहिँ अरू अरू कम्पनीहरू पनि धमाधम चाहिँ अहिले के भइरहेको छ त, स्वीकृति भइरहेका छन्, आइपिओहरू निष्कासन गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि यता होल्ड गरेर अर्को कम्पनीमा लगानी गर्न नसकिएला होइन, पैसाको अपुग होला। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई भर्दै नभर्नु पनि म भन्दिनँ। यदि पैसा छ भने तपाईँहरू 10 कितासम्म ट्राई गर्न सक्नुहुन्छ, तर त्यति धेरै तपाईँहरूले चाहिँ प्रफिट खान सक्नुहुन्न। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, यो कम्पनीको एफपिओमा लगानी गर्दा फाइदा हुन्छ जस्तो लाग्छ कि अथवा घाटा हुन्छ जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसको एफपिओ भर्नुहुन्छ कि भर्नु हुँदैन त्यो पनि कमेन्ट गर्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो थोरै लामो भयो।